नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो प्रकाश गिरी। बम र बारुदबाट अब त्यसलाई ब्यालेटमा बदल्नुपर्छ भनेर शान्ति प्रक्रिया आरम्भ भएको थियो। त्यो प्रक्रिया आरम्भ भएको पनि 12 वर्ष नागिसकेको छ, तर अहिले फेरि बम र बारुद फेरि पनि पड्किरहेको छ। बम र बारुदलाई ब्यालेटले विस्थापन गर्ने प्रक्रिया हो यो संसदीय प्रक्रिया, निर्वाचनको यो प्रक्रिया। यो प्रक्रियामा आम मतदाताले जसलाई रुचाउँछन् त्यही उम्मेद्वार र जुन राजनीतिक दललाई मन पराउँछन् त्यही राजनीतिक दलले शासन गर्दछ। यो शासन गर्ने पद्धति हो। शासन गर्ने पद्धति बदल्नको लागि आफ्नो चयन अनुसारको चुन्नको लागि निर्वाचन हुने गर्दछ। तर निर्वाचनको लागि सारा राजनीतिक दलहरू मैदानमा उत्रँदाखेरि निर्वाचन आयोगले चुनावको सारा तारतम्य मिलाउँदाखेरि जताततै बम पड्किएको, निर्वाचनको लागि खडा भएका उम्मेद्वारहरूलाई लक्षित गरेर कहीँ बम कहीँ एम्बुस यस्तो खालको काम र क्रियाकलाप तीव्र रूपमा अघि बढिरहेको छ। केही समय अघि स्थानीय तहको निर्वाचन भएको थियो, तर यो स्तरमा बम र बारुद पड्किएको थिएन। प्रतिनिधि सभा र प्रदेशको निर्वाचनमा चाहिँ यो स्तर वात्तै बढिदिएको छ। के कारणले बम र बारुद पड्किरहेको छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ एउटा रिपोर्ट।
सोमबार मात्र चितवनको सप्तगण्डकी क्याम्पसमा अध्ययनरत विद्यार्थी दिवस भुसाल र अरुण गिरी पक्राउ परे। पर्वत घर भएका भुसाल र तनहुँ घर भएका गिरी दुवै विप्लव निकटका हुन्। उनीहरूबाट 22 प्याकेट जिलेटिन, 30 मिटर तारसहित सकेट बम बनाउने सामग्री बरामद भएको छ। सोमबार नै धनुषामा जलन महतो ननकटुवा पेस्तोलसहित पक्राउ परे। रोल्पामा पनि सोमबार नै आइतराम ओलीको घरबाट 43वटा सकेट बम बनाउन प्रयोग हुने फलामसहित धनबहादुर थापा पक्राउ परे। नेपाल प्रहरीले यसरी नै पक्राउ गरेको संख्या अहिलेसम्म 261 जना पुगेको छ। निर्वाचन विरोधी गतिविधि गर्ने विरुद्ध नेपाल प्रहरीले बढाएको सक्रियताको परिणामस्वरूप निर्वाचन विरोधी र आपराधिक गतिविधिमा संलग्न प्रहरीको नियन्त्रणमा पर्न थालेका हुन्। पक्राउ परेका मध्ये कैलाली, सिराहा, बारा, धनुषा र रोल्पामा गरी 10 जनालाई प्रहरीले हतियार तथा खरखजना मुद्दामा कारबाही अघि बढाएको छ। पक्राउ परेका अन्यको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
आजसम्म नेपाल प्रहरीबाट 261 जना यो निर्वाचनको गतिविधि, निर्वाचन विरोधी गतिविधि गर्ने व्यक्तिहरू पक्राउ भई आवश्यक अनुसार अधिकांश चाहिँ यो यसमा चाहिँ विप्लव समूह कार्यकर्ताहरू देखिएका।
प्रहरी प्रवक्ता नेउपानेले पक्राउ परेकाको अनुसन्धान जारी रहेकाले उनीहरूको राजनीतिक आबद्धताबारे अहिले नै बताउन नसक्ने अवस्था नरहेको बताए। तर उच्च प्रहरी अधिकारीका अनुसार पक्राउ परेका मध्ये अधिकांश नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द निकटका छन्। नेपाल कम्युनिस्ट पार्टीले राजनीतिक आवरणमा आपराधिक गतिविधि अघि बढाएपछि प्रहरीले विप्लव निकटका कार्यकर्तामा निगरानी बढाएको छ। प्रहरीको अनुसन्धानमा विप्लवको हौवासँगै गुण्डागर्दीमा संलग्नहरूले पनि मौकाको फाइदा उठाउन विभिन्न प्रकारका गतिविधि सञ्चालन गर्ने र धम्क्याएर असुलपुरको धन्दा सुरु गरेको पाइएको छ। त्यही कारण प्रहरीले गुण्डागर्दीमा संलग्न विरुद्धको अपरेसन समेत तीव्र पारेको छ। नेपाल प्रहरीले निर्वाचन अवधिमा 90% फोर्स परिचालनको तयारी गरेको छ।
नेपाल प्रहरीको चाहिँ 90% जनशक्तिहरू अहिले निर्वाचनको कार्यमा खटिएको छ। त्यस्तै स्ट्राइकिङ साइड साइडमा स्ट्राइकिङ पनि साइड बाई साइडमा छ, मोबाइल छ, पैदल मोबाइल छ, सादा पोसाकमा चाहिँ प्रहरी परिचालन गरेको छ, रिजर्भ फोर्सहरूको व्यवस्था गरेको छ। तपाईँको कतिपय ठाउँमा चाहिँ बाटोको म्याद बाहेक 2 मिनट 3 मिनटमा प्रहरी पुग्छ।
पहाडी इलाकामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो उपस्थिति जनाउन भएभरको शक्ति आपराधिक गतिविधिमा प्रयोग गरेको पाइएको छ। अहिलेसम्मको अनुसन्धानबाट विप्लव नेतृत्वको नेकपाले भएभरको शक्ति विस्फोट र निर्वाचन विरोधी गतिविधिमा प्रयोग गरेको पाइएको छ। अब उसका गतिविधि क्रमशः नियन्त्रणमा आएका छन्। यसअघिका निर्वाचनमा निर्वाचन विरोधी हौवा फिजाएका पृथकतावादी सीके राउतको उपस्थिति अहिलेको निर्वाचनमा भेटिएको छैन। तर पनि नेपाल प्रहरीले सचेत भएर उसको निकटमा रहनेहरूको निगरानी बढाएको छ। निर्वाचन सुरक्षाका विषयमा तत्काल निर्देशन दिने, नीति बनाउने तथा प्रहरीलाई राजनीतिक नेतृत्व प्रदान गर्ने गृहमन्त्री नहुँदा केही अप्ठ्यारो भएको छ। तर पनि सुरक्षा चुनौती प्रहरीको नियन्त्रणभन्दा बाहिर नजाने नेपाल प्रहरीको विश्वास छ।
भर्खरै रिपोर्टमा तपाईहरुले देखिहाल्नुभयो र विवरण पनि सुनिहाल्नुभयो कुन स्तरको बम र बारुद पड्किरहेको छ भनेर। यो बम र बारुदको व्यापार कसले गरिरहेको छ, बम र बारुदको उद्योग धन्दा कसले चलाइरहेको छ, यो प्रश्न अहिले जडो तडो रूपमा उठिरहेको छ। निकै कडासँग उठेको यो प्रश्न लरोतरो छैन। यो प्रश्नको बारेमा अनुसन्धान गर्ने, निगरानी गर्ने र दोषी देखिएकालाई कारबाही गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई प्राप्त छ। उसलाई यो कुरा त प्राप्त छ, तर जताततै बम पड्किएर मतदातालाई प्रभावित गरिरहँदाखेरि उम्मेद्वारहरूलाई निर्बाध रूपमा आफ्नो मत र प्रचार प्रसार गर्न जानको लागि अप्ठ्यारो परिरहँदाखेरि चाहिँ निर्वाचन आयोगले भनेको जस्तो निर्वाचनको सुरक्षा नेपाल प्रहरी र समग्र सुरक्षा संयन्त्रले किन दिन सकिरहेको छैन त? के स्वयं सुरक्षा संयन्त्र यसबाट सन्तुष्ट छ? यो एउटा प्रश्न जन्मिएको छ। यो प्रश्नभन्दा पहिले चाहिँ अहिलेसम्म प्रतिनिधि सभा र प्रदेश सभाको लागि कति बम पड्किए र बम पड्काउनको लागि जिम्मेवार कति मानिसहरू पक्राउ परे, त्यो विवरण हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सुरक्षा त्यस्तो चुनौती होइन, तर चुनावको लागि सुरक्षा व्यवस्था, सुदृढ सुरक्षा व्यवस्था अपनाउनुपर्छ, त्यो अपनाइएको। आजसम्म नेपाल प्रहरीबाट 261 जना यो निर्वाचनको गतिविधि, निर्वाचन विरोधी गतिविधि गर्ने व्यक्तिहरू पक्राउ भई आवश्यक अनुसार अधिकांश चाहिँ यो यसमा चाहिँ विप्लव समूह कार्यकर्ताहरू देखिएका छन्।
त्यसबाहेकका पनि केही भेटिया
होइन, यो त अनुसन्धान क्रममा छ, को को के के भन्ने सम्बन्धमा यो केही कुराहरू त अनुसन्धानको क्रममा पनि रहेका छन्, तर यो 261 जना चाहिँ अहिले पक्राउ भई यसमा अनुसन्धान भइरहेको छ। अहिले विस्फोटक सङ्ख्या त सुरुको अवस्थामा केही ठाउँमा सुतली बमहरू फेला पर्यो र केही ठाउँमा उम्मेदवारहरूलाई जहाँ प्रहरी इकाइहरू थिएनन्, नभएको ठाउँमा उनीहरू हिँड्ने बाटोमा धेरै टाढा टाढाबाट ढुङ्गा लडाउने, टाढाबाट विस्फोटन गराउने, त्यस्तै केही ठाउँमा चाहिँ विद्युतीय एम्बुस विस्फोटन गराएर चाहिँ क्षति पुर्याउने प्रयास भएको थियो। त्यसमा त्यही साथमै खटिएको सुरक्षाकर्मीले त्यसको प्रतिकार गरेर त्यो घटनालाई निस्तेज चाहिँ गरेको छ र त्यो पछिल्ला क्रमहरूमा सुतली बम चाहिँ केही ठाउँमा देखिएका छ। यसै क्रममा केही ठाउँमा केही विस्फोटक पदार्थसहित कटुवा पेस्तोलहरूसहित चाहिँ पक्राउ पनि भएको छ। नेपाल यसको यो विस्फोटक पदार्थहरू नेपालमा जिलेटिनहरू उत्पादन हुँदैन, केपहरू उत्पादन हुँदैन, फ्युज वायरहरू हुन्छ। हामी कहाँ अहिले पाउने भनेको सामान्यतया लोकल हिसाबमा बनाउने मात्रै हो। कतिपय ठाउँमा त एउटा रेडबुलको बट्टामा उसका टुक्राहरू हालिदिएर बारुद नभनौँ फलामका टुक्राहरू राखिदिने। अब त्योलाई चाहिँ के हुन्छ भने त्यो रियलमा बम नभए पनि त्यसलाई विस्फोट गराउन त डेटोनेटर युज हुन्छ। त्यो विस्फोट त्यसलाई चाहिँ नष्ट गर्न अब गर्दाखेरि पनि एउटा किसिमको आवाज आउँछ, पछि त्यो हेर्दाखेरि त्यो कागजको टुक्राहरूमा रेपिएको पनि पाइएको छ। विषयमा चाहिँ यो घटना को कसले गरे भन्ने कुरा एउटा त्यो यो पक्राउको पार्ट एउटा छ भने अनुसन्धानको पार्ट अर्को छ र केही समय पश्चात चाहिँ यो अब यो घटना कसले कुन नियतले गरेको हो यो कुरा यहाँहरू सामु प्रश्न आउने नै छ। तर केही समय यो चाहिँ अनुसन्धानकै क्रममा छ। होइन, निर्देशन भनौँ, यो कानुन रूपमा प्रष्ट छ नि, यो कानुनमा व्यवस्था भएको छ। यो विस्फोटक घटना सम्बन्धमा कसले कसरी गरेको हुन्छ, कुनै पनि चाहिँ व्यक्तिलाई यो भनौँ न सामान्यतया यस्तो पटकादेखि लिएर यो सम्मलाई पनि विस्फोटक पदार्थहरूसम्मलाई पनि त्यो क्याटेगोराइज गरेर कानुनमा सजायको व्यवस्था गरिएको छ। सामान्यतया उसमा सार्वजनिक अपराधदेखि विस्फोटक पदार्थ को चाहिँ एक्टदेखि लगेर त कुनै व्यक्तिलाई चाहिँ क्षति पुग्ने ज्यान मार्ने उद्योगसम्मकोमा चाहिँ कारवाही गर्न कानुनमा प्रष्ट छ, सोही व्यवस्था अनुसार कानुन।
त्यस्ता घटनाहरू नियन्त्रण गर्न खोज्दाखेरि त्यो लोकल लेभलमा प्रहरीलाई नै समस्या पर्ने त्यस्तो खालको परिस्थिति
होइन, त्यो त विस्फोट गराउने व्यक्तिलाई अनुसन्धान गर्ने, पक्राउ गर्ने एउटा चुनौतीपूर्ण कार्य नै हो। तर यसमा नेपाल प्रहरी सफल छ। हुँदैन, मतदाताहरू निराश हुनु भएको छैन, उहाँहरूलाई थाहा छ अहिले विस्फोटन घटनाहरू भइरहेको भन्ने कुरा पनि मिडियाहरूबाट उहाँहरू सामु छ। कहाँ कहाँ कस्तो कस्तो प्रकारको चाहिँ बमहरू फेला परेको, विस्फोट भएको भन्ने कुरा उहाँहरूलाई प्रष्ट छ। केही घटनाहरू भएका छन्। यो 8000 भन्दा बढी उम्मेदवारहरूलाई पनि सबैलाई हामीले अलिकति उहाँहरू चाहिँ पनि सुरक्षा निकायको सम्पर्कमै रहनु हुनुहुन्छ। उहाँहरूलाई आवश्यक पर्दाखेरि कस्तो प्रकारको सुरक्षा दिने भन्ने कुरा चाहिँ नि सुरक्षा चाहिँ अहिले प्रदान भइरहेको छ। असुरक्षाको फिल छैन। त्यस्तै मतदाताहरूलाई पनि कुनै पनि किसिमको सुरक्षाको फिल छैन। हामीले त भनेका पनि छौँ, तपाईँलाई कुनै पनि सुरक्षा सम्बन्धी समस्या पऱ्यो भने नजिकमा खटिएको चाहिँ कुनै सुरक्षाकर्मी देख्नुभयो भने उसैलाई खबर गर्नु सक्नुहुन्छ। त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालयको 100 नम्बर छ, त्यसमा खबर गर्न सक्नुहुन्छ। कुनै पनि प्रहरी कार्यालयमा यहाँले खबर गर्नु सक्नुहुन्छ। यहीँ प्रहरी प्रधान कार्यालयमा पनि यो मेरै नम्बरमा पनि यहाँले खबर गर्नुभयो भने त्यो त्यहाँ रिलेबाट तपाईँको इमिडिएट तुरुन्तै तत्कालै तपाईँको त्यो समस्याको चाहिँ समाधान। कुनै पनि ठाउँमा बुथमा यथेष्ट मात्रामा प्रहरी जनशक्ति खटिन्छ। नेपाल प्रहरीको अहिलेको नेपाल प्रहरी अन्य सुरक्षा निकायहरू पनि त्यसमा खटिने कुरा त्यो र छँदैछ। नेपाल प्रहरीको चाहिँ 90% जनशक्तिहरू अहिले निर्वाचनको कार्यमा खटिएको छ। त्यस्तै स्ट्राइकिङ साइड साइडमा स्ट्राइकिङ पनि साइड बाई साइडमा छ, मोबाइल छ, पैदल मोबाइल छ, सादा पोसाकमा चाहिँ प्रहरी परिचालन गरेको छ, रिजर्भ फोर्सहरूको व्यवस्था गरेको छ। तपाईँको कतिपय ठाउँमा चाहिँ बाटोको म्याद बाहेक 2 मिनट 3 मिनटमा प्रहरी पुग्छ। सुरक्षाको हिसाबले चाहिँ कुनै पनि कारणले चाहिँ यो मतदातालाई कुनै पनि किसिमको भयको वातावरण रहनु पर्दैन। उहाँहरूलाई कुनै पनि भय छैन। जस्तो विगतको पनि चुनाव हेर्ने हो भने एकदम शान्तपूर्वक भएको थियो। मतदाताले उत्साहपूर्वक रूपमा धेरै प्रतिशत चाहिँ मत पनि झरेको छ। उत्साहपूर्वक रूपमा भयरहित वातावरणमा चाहिँ नि चुनावमा भाग लिनु भएको छ। यसपालि पनि सुरक्षाको कारणले उहाँहरूलाई कुनै पनि प्रकारको समस्या पर्दैन, भयरहित वातावरणमा मतदान गर्न सक्नुहुन्छ।
कहीँ मतदाता समक्ष जानको लागि बाटो रोक्ने, कहीँ तर्साउने, कहीँ उम्मेद्वारलाई नै साँच्चीकै समस्या पर्ने गरी बम पड्किन थालेपछि प्रश्नहरू थुप्रै उब्जिएका छन्। यो प्रश्नको जवाफ अब सुरक्षा संयन्त्रले दिनुपर्नेछ। तर बम र बारुद यो स्तरमा पड्किन थालेको छ कि सुरक्षा संयन्त्रबाट माथि सरकारसम्म पनि प्रश्न उठ्न थालेको छ। प्रश्न यसरी उठ्न थालेको छ कि यो प्रश्नको बारेमा स्वयं विपक्षी दलले कडा रूपमा आवाज उठाएको छ र उसले यो बम र बारुद किन पड्किरहेको छ भन्ने प्रश्न मात्रै गरेको छैन, यसले लोकतान्त्रिक अभ्यासको अवरोध गर्ने काम गरिरहेको छ र यो अभ्यासमा अवरोध नहोस् भनेर चेतावनी पनि दिएको छ।
यो कसले गराइराखेको छ, किन गराइराखेको छ, कसले गरिराखेको छ, किन गरिराखेको छ, एउटा कुरा मात्रै देखिन्छ, चुनाव भाँड्ने बिथोल्ने र लोकतान्त्रिक अभ्यासलाई बिथोल्ने, त्यसमा बाधा पुर्याउने उद्देश्य चाहिँ देखिन्छ। अरू त यसमा केही पनि उद्देश्य छैन।
विपक्षी दलदेखि आम मतदाता र उम्मेद्वारसम्मले पनि प्रश्न उठाइसकेपछि अब यसमा अलिकति बढी नै सजगता अपनाउनु पर्ने जिम्मेवारी सरकारको रहेको छ। सरकारले सुरक्षा संयन्त्रलाई र आफूलाई पनि चनाखो राख्नुपर्ने बेला भइसकेको छ। उसले चनाखो राखेर यसरी बम पड्कने र मतदाता र उम्मेद्वार बीचको संवादहीनतालाई रोक्ने र निर्बाध रूपमा मतदाता र उम्मेद्वार बीच संवाद हुने र एउटा जनपरिचालनको अवस्थालाई अगाडि बढाउनु पर्ने दायित्व सरकारको रहेको छ। त्यसैको लागि प्रधानमन्त्रीले सुरक्षा प्रमुखका अङ्गका प्रमुखहरूसँग छलफल गरे। छलफल गरिसकेपछि हामी सुरक्षाको लागि तयार छौँ र सुरक्षा दिन्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका छन्।
उम्मेदवारमाथि, उम्मेदवारको चढेको गाडीमाथिदेखि लिएर ठाउँ ठाउँमा जो चाहिँ नि आक्रमण भइरहेको छ, यसको म घोर भर्सना गर्छु र यस्ता क्रियाकलाप गर्नेहरूमाथि कडा कारवाही हुनेछ भन्ने उहाँलाई विश्वास दिलाउन चाहन्छु। म भोलि काठमाडौँ गएर तुरन्तै सुरक्षा निकायको मिटिङ बसालेर यस्ता घटनाहरू दोहोरिन नदिने र यस्ता गर्नेहरूलाई कडा कारवाही गर्ने निर्देशन दिनेछु। निर्वाचन कुनै पनि हालतमा रोकिँदैन, निर्वाचन गरेर छोडिन्छ। त्यो चाहिँ निर्वाचन रोक्ने कसैले जतिसुकै यस्ता विध्वंसात्मक घटना घटे पनि निर्वाचन कुनै हालतमा रोकिँदैन र सुरक्षा व्यवस्था पनि कडा गरिन्छ।
प्रधानमन्त्रीको प्रतिबद्धता मात्र होइन, अब कार्यान्वयन हुनुपर्ने छ। प्रधानमन्त्रीले हरेक सभामा, हरेक पत्रकार सम्मेलनमा यसै गरी प्रतिबद्धता जनाएका छन्। तर नागरिकको सुरक्षा दिनु अनि निर्वाचन निर्बाध रूपमा सम्पन्न गराउनु सरकारको प्राथमिक दायित्व हो। निर्वाचन आयोगले खोजेको जस्तो निर्वाचनको सुरक्षा दिनुपर्ने दायित्व पनि सरकारकै हो। त्यसमाथि सरकारको यो प्राथमिक दायित्व जब बिस्तारै धुमिल हुन थालेको छ, त्यहाँ प्रश्नहरू खडा हुन थालेका छन् भने सरकारले यसमा सजगता अपनाउनु पर्नेछ। केवल शब्दमा मात्र होइन, बोलीमा मात्र होइन, उसले यसमा एकदमै तदारुकता उठाउनु पर्नेछ। तदारुकता यसरी अपनाउनु पर्नेछ कि सबै सुरक्षा अङ्गको बीचमा एउटा समन्वय हुनुपर्नेछ र त्यो समन्वय मैदानमा देखिनु पर्नेछ। प्रधानमन्त्रीले सुरक्षा अङ्गका प्रमुखहरूसँग कुरा गर्नु अघि नै नेपाली सेनाका प्रमुखले चाहिँ यदि आवश्यक परे हामी सबै खालको सुरक्षाको लागि तयार छौँ भनेर आफूलाई खुल्ला रूपमा प्रस्तुत गरेका छन्।
अब अहिले यही समूह भन्ने भन्दा पनि निर्वाचन हुन नदिने अथवा राजनैतिक अस्थिरता निम्त्याउन खोज्ने उच्छृङ्खल क्रियाकलाप हो भन्ने चाहिँ नि हामीलाई लाग्छ। अब त्यो यही भन्ने निर्क्योल चाहिँ त त्यो उचित माध्यमबाट, उचित निकायबाट चाहिँ त्यसबारेमा जानकारी भइहाल्छ। तैपनि अहिले यो भएकोले हाम्रो नि अलिकति हामीलाई सचेत रहन बाध्य तुल्याइदिएको छ र नेपाली सेनाले करिब करिब पहिलो चरणको लागि आफ्नो डिप्लोइमेन्टको कार्यहरू पुरा गरिसकेको छ भने अब त्यो डिप्लोय भइसकेका स्थान विशेषमा डिप्लोय भइसकेका फौजहरूले अलिकति आफ्नो योजनालाई यो परिस्थिति अनुसार चाहिँ नि जुन त्यो त्यसको फ्लेक्सिबिलिटी हुन्छ योजनामा, परिस्थिति अनुसार चाहिँ नि हामीले त्यहाँ अलिकति हाम्रो मोडस अपरेन्टीलाई चाहिँ नि अलिक केन्द्रित गर्छौँ। भनेपछि अब यो रुटहरूमा चाहिँ नि बढी क्षति भए देखियो अथवा राजनीतिक आमसभाहरू अथवा चाहिँ नि यो चुनाव प्रचारका चाहिँ नि क्रियाकलाप भएको ठाउँमा बढी यस्तो किसिमको आक्रमण भएको देखियो भने अब त्यही स्थानमै गएर हामीले सुरक्षा दिने भन्दा पनि त्यो होल एरिया सेक्युरिटीको हिसाबले गर्दाखेरि एउटा हामीले स्थल र हवाई दुवैतर्फबाट चाहिँ हाम्रो सक्रियता चाहिँ बढाउने योजना गरेको।
सुरक्षा अङ्गका प्रमुखहरू पनि सुरक्षाको लागि तयार छौँ भन्ने, प्रधानमन्त्री सुरक्षाको लागि निर्देशन दिने, तर विडम्बना चाहिँ मतदाता पनि प्रभावित हुने, त्रसित हुने अनि त्यसपछि उम्मेद्वारहरू पनि स्वतन्त्र रूपमा आवत जावत गर्न नसक्ने यो खालको अवस्था किन बनिरहेको छ? यसलाई न्यूनीकरण गर्नको लागि सरकारले अब कस्तो खालको सुरक्षा तैनाती गर्ने, कस्तो खालको सुरक्षा रणनीति अख्तियार गर्ने ध्यान दिनुपर्ने विषय यो भइरहेको छ। अहिले तत्कालको लागि नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी सुरक्षाको लागि खतरा देखिएको छ। ऊ केवल एक मात्रै सुरक्षाको खतरा हो कि यहाँनिर नदेखिएका अन्य केही जालोहरू पनि छन् जसलाई सरकारले र सुरक्षा अङ्गहरूले तोड्नु पर्नेछ। यो केही प्रश्नहरू छन्। यो प्रश्नको जवाब सरकारले बोलेर होइन, सुरक्षामा परेको खलललाई हटाएर दिनुपर्नेछ। कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।